एउटा गाउँमा एक मूर्तिकार थिए। ऊ धेरै राम्रो मूर्ति बनाउँथ्यो र त्यो कामबाट ऊ धेरै कमाइ पनि गर्थ्यो। उसको छोरा जन्मियो। त्यो बच्चाले सानैदेखि मूर्ति बनाउन सुरु गरिदियो। छोरा पनि धेरै राम्रो मूर्ति बनाउँथ्यो र त्यो सफलता देखेर बुबा पनि खुसी हुन्थ्यो। तर हर पटक छोराको मूर्तिमा बुबा चाहिँले कमी निकालिदिन्थ्यो। ऊ भन्थ्यो, धेरै राम्रो बनाइस्, तर अर्को पटक यो पनि कमी हटाउनु। छोरा पनि केही गुनासो गर्दैन थियो। ऊ आफ्नो बुबाको सल्लाह मानेर आफ्नो मूर्तिहरू अझै राम्रो बनाउँदै गयो। यो लगातारको सुधारको कारणले छोराको मूर्ति बुबाको भन्दा पनि राम्रो बन्न थाल्यो। र यस्तो समय पनि आयो कि मान्छेहरू छोराको मूर्तिलाई बढी पैसा तिरेर किन्न थाले, जबकि बाउचैको मूर्ति पहिलेकै मूल्यमा बिक्दथ्यो। तर बाउचैले अहिले पनि छोराको मूर्तिमा केही कमी निकालिदिन्थ्यो। त्यो अहिले छोरालाई राम्रो लाग्दैन थियो, तर पनि ऊ बिना मनले त्यो कुरा मानिदिन्थ्यो र आफ्नो मूर्तिमा सुधार गर्थ्यो। एकचोटि बाउले छोरालाई मूर्तिमा कमी निकाल्दै थियो। छोरा चाहिँले रिसले बाउलाई भनिदियो, तपाईँ त यसरी भन्नुहुन्छ कि तपाईँ धेरै ठुलो मूर्तिकार हो। यदि तपाईँको यति नै दिमाग हुन्थ्यो त तपाईँको मूर्ति यति पनि कममा बिक्दैन थियो। मलाई लाग्दैन कि मलाई तपाईँको सल्लाह लिनु जरुरी छ। मेरो मूर्ति एकदम उत्कृष्ट छ। बाउचैले छोराको कुरा सुन्यो र उसले छोरालाई सल्लाह दिन र उसको मूर्तिमा कमी निकाल्न छाडिदियो। केही महिना त छोरा खुसी रह्यो, तर उसले याद गर्न थाल्यो कि मान्छेहरू उसको मूर्तिको त्यति तारिफ गर्दैन थिए जति पहिला गर्थे र उसको मूर्तिको मोल पनि बढ्न कम भएको थियो। सुरुमा त के भएको उसले बुझ्दै बुझेन। अनि ऊ आफ्नो बुबाको अगाडि गएर आफ्नो समस्याको बारेमा भन्यो। बाउचैले छोरालाई शान्त साथ भन्यो, उसलाई पहिले नै थाहा थियो यो दिन आउँछ भन्ने। छोराले पनि यो कुरा विचार गर्दै उसले सोध्यो, के तपाईँलाई थाहा थियो यस्तो हुन्छ भनेर? बाउचैले भन्यो, अँ, किनकि केही वर्ष पहिले मलाई पनि यस्तै भएको थियो। छोराले भन्यो, अनि तपाईँले मलाई किन सम्झाउनु भएन? बाउचैले भन्यो, किनकि तँ सम्झिन चाहन्न थिइस्। म जान्दछु कि तँ जतिको मूर्ति म बनाउन सक्दिनँ। यो पनि हुनसक्छ कि मूर्तिको बारेमा मेरो सल्लाह गलत छ, अनि यस्तो पनि होइन कि मेरो सल्लाहको कारण तेरो मूर्तिहरू राम्रो बने, तर तेरो मूर्तिमा म कमी देखाउँथेँ, तब त आफ्नो बनाएको मूर्तिसँग सन्तुष्ट हुन थिइस् र अझै राम्रो बनाउने कोसिस गर्थिस् र त्यही राम्रो बनाउने कोसिस तेरो सफलताको कारण थियो। तर जुन दिन त आफ्नो कामबाट सन्तुष्ट भइस् अनि तैँले त्यो पनि मानिस् कि यसमा अरू राम्रो हुने ठाउँ नै छैन, तेरो उचाइ त्यहीँ रोकियो। मान्छेहरू सधैँ अझै राम्रो खोज्छन्, यही कारणले तेरो मूर्तिमा अब तारिफ कम भएको अनि तेरो मूर्तिको पैसा नबढेको। छोरा केही बेर चुप रह्यो र भन्यो, अब मैले के गर्नुपर्छ? बुबाले एक लाइनमा भन्यो, असन्तुष्ट हुन सिक, मान्नु कि अझै राम्रो हुन बाँकी छ। यही कुराले सधैँ तपाईँलाई अघि बढाउनेछ।